फिस फिस हो कि त्यो ढुङ्गा हो?
फिस जस्तो ढुङ्गा।
हो, उता ल्याउँछ उतातिर चाहिँ।
के हो त्यो भटार लाग्छ। त्यहाँ फेरि मान्छे मरिन तात्छ फेरि।
मरिँदैन यहाँ, किन मर्नु? यो चाहिँ समुद्र सतह हो नि त। यहाँ यो ठाउँमा चाहिँ अलिक प्रायः गरेर समुद्री सतह छ। हो, माथि पारिपट्टिको त्यो डाँडोमा चाहिँ त्यहाँ गएपछि रेस्टुरेन्टहरू, ठुल्ठुलो होटलहरू छ है। मानिसहरू घुम्नको लागि पनि प्रायः गरेर आउनुहुन्छ त्यो ठाउँमा चाहिँ। विशेष घुम्नको लागि निकै राम्रो ठाउँ छ यो चाहिँ। ठिक छ, कस्तो लाग्यो अनि
एकदम रमाइलो, आनन्दमय वातावरण, त्यो छलका
है? नेपालमा कहिले देखेको थियो यस्तो ठाउँ? समुद्र भन्ने के हो भनेको चाहिँ
बल्ल थाहा भयो।
जापान आएपछि बल्ल थाहा भयो है। जापान पनि अब टाढा छौँ हामी निकै, अलिकति यो नेचुरल यो प्रकृतिले भरिएको ठाउँ हो।
पानी छुने नि के हुन्छ? त्यो पानी छुने नि के हुन्छ?
पानी छोयो भने के हुँदैन, पानी चिसो छ त छौ त यसो त कसरी तान्नु,
उता खोल्नुपर्छ।
खोल्नु पर्दैन। ल, हाम्रो नेपालको कोशी नदी यस्तै हो क्या, उता नजाई उता नजाई बगाएर लिएर जाला फेरि। के टिपेको हो? नेपालको घोगी हो।
यो के अरे उसके आँप के आँप छिल्ने होइन,
आँप छिल्ने, आँप त गर्मी मौसममा फल्छ नि त घर निकै आँप।
यति नै सिजन हो।
यो त अनसिजन होइन आँपको। यति बेला चाहिँ नेपालमा आँप फुल्ने समय हो,
काँचो
काँचो है। आँपको चटनी बनाएर चाहिँ निकै मिठो हुन्छ नि आँपको। वाउ, मौसम पनि कस्तो चिसो मौसम क्या है। यतापट्टि घुमेर आउँ है। ठाउँ सम्झिँदाखेरि कुन ठाउँको याद आयो?
खोलामा सानोमा नआएको
खोलामा नआएको पौडी खेल्न नै आउँथ्यो।
हल्का फुल्का त्यस्तो कहाँ आउने हो?
यहाँनिर चाहिँ यो कोउरि जीमामा चाहिँ यो नयाँ बनेको रहेछ है। यतापट्टि यो चाहिँ अलिक नयाँ स्ट्रक्चर हल्का देखेँ यतापट्टि।
यो के गर्ने
यतापट्टि यो रेस्टुरेन्टहरू चाहिँ हल्का खोलिएको रहेछ होइन।
है?
यो अनि चाहिँ जापानिज भन्नुभयो यसरी हेर्न सक्नुहुन्छ। भित्रभित्र खै यो सायद स्विमिङ गरे जस्तो पनि देखिन्छ, केही अनुसन्धान गरेको जस्तो पनि देखिन्छ होइन। ओह ल हेर्नु त, खै के रे होला त्यो चाहिँ, माछा भित्र केही अनुसन्धान गरेको कि जस्तो लाग्यो।
अक्सिजन लगाएर है
बोट भन्ने चाहिँ यही हो है, यो ठुल्ठुलो पानी जहाज हो होइन। अनि चाहिँ यसमा चाहिँ सामान, यो चाहिँ कोउरि जीमाको यो अपोजिट साइडमा छौँ हामी। यिनीहरू ठुलो टावर छ एकदमै फेमस।
कहाँ छ?
यहाँ अगाडिपट्टि छ टावर चाहिँ। नेक्स्ट टाइम चाहिँ हामी कहाँ गइन्छ? टावरमा गइन्छ घुम्नको लागि। खाना मिठो लाग्यो
एकदमै दामी छ,
हो? ओकिनावा सोबा खाएको छ?
खाएको छ।
ओकिनावा सोबा चाहिँ यो ठाउँको लागि चाहिँ एकदम फेमस
फेमस फुड,
फुड्स।
आनन्द, चिसो चिसो समुद्री किनारको चिसो हावा, चिसो मौसम। अनि के त अनि आउँदैन।
अनि यो ठाउँमा पनि घुम्न आउनुभएको रहेछ। रमाइलो लाग्यो गाइस, यस्तै छ होइन यो कोउरि जीमा भन्ने ठाउँ। हल्का तपाईँहरूलाई मैले दृश्य देखाइसकेँ, आउन सक्नुहुन्छ, घुम्नु होला, टाइम मिलेसम्म घुम्नुपर्छ। समय निकै छोटो छ, घुम्नुपर्ने धेरै छ, साथसाथै स्ट्रगल गर्नुपर्ने पनि छ। हार्डवर्कको क्रममा चाहिँ फुर्सदको समयमा घुम्न आउनु होला है त। यस्तै छ गाइस, आज मैले तपाईँलाई हल्का देखाउँदैछु कोउरि जीमा के कस्तो लाग्छ, प्रतिक्रिया दिन नभुल्नु होला है त।